हेलो नमस्ते, म चाहिँ सबिन बुढाथोकी नयाँ भिडियो लिएर आइसकेको छु। हेरेर साथ सहयोग देखाइदिनु होला। ठ्याक्कै यो भिडियो चाहिँ म आजभन्दा हप्ता दिन अगाडितिर चैनपुर नगरपालिका २ मा रहेको ताङलेवा झरना जाँदाखेरि बनाएको भिडियो हो। यसमा चाहिँ साउन्ड क्वालिटी नभएको र भए पनि राम्रो नभएकोले गर्दाखेरि चाहिँ मैले भोइस ओभर गरेर सुनाउँदैछु। यो भिडियो चाहिँ बाटोदेखि ताङलेवा झरनासम्मको यात्रा देखाउन कोसिस गरेको छु। हेरेर साथ सहयोग देखाइदिनु होला अनि लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। ल धन्यवाद।
बाटो चाहिँ टक्क लाएर मिलाएर बनाइदिएको रहेछ होइन। बाटो त आधी घन्टा लाग्ने रहेछ झन्डै बाटोदेखि होइन। ऊ त्यहाँ बस्ने ठाउँहरू पनि बनाइदिएको रहेछ।
अमेरिकाबाट आएर हेरेर
फोरेनर टुरिस्ट पनि भेटियो होइन, एकजना महिला एकछिन यसो कुरा गरेर एक्लै एक्लै हिँड्दो रहेछन् होइन।
अमेरिकादेखि अनि तपाईँको अचम्म छ नि त। अनि
भनेपछि ताङलेवा झरना त पुरा फेमस रहेछ।
यिनीहरू आएर बेलुका बस्छन् होला होटलमा होइन, अनि त्यहाँ बसेर पुरै म्याप हेर्छन् होला क्या, अध्ययन गर्छन् होला।
ट्र्याकिङ गर्दै होइन एक्लै हिँडेर यहाँसम्म आइपुग्नु भनेपछि निकै राम्रै फेमसै ठाउँ रहेछ। यहाँ बस्नलाई यसो उकालोमा अलिकति बनाइदिएको रहेछ।
एउटा डस्टबिन पनि भएछ होइन,
झन्डै झन्डै आइसक्यो कि क्या हो झरना?
झर्ना त आइपुग्यो।
झरना यता छ क्या? यो के हो यत्रो ढुङ्गा छ त नि।
बुढीले मलाई के भन्दैछ, टिकटक चाहिँ बनाउनु है भन्नु।
टिकटक बनाउनु पर्छ।
बनाइसकियो धेरैवटा भन्नु छैन।
ढुङ्गा पनि यत्रो बडा रहेछ। ओह्रालो हिँडेर चाहिँ पुरा खुट्टा दुख्यो पिँढीलाई। आमा यत्रो ढुङ्गा रहेछ। ल ठ्याक्कै खोला चाहिँ आइसक्यौँ। झरना चाहिँ यहाँबाट मुनि हो क्यार। झरना चाहिँ यहाँभन्दा मुनि छ। ढुङ्गा
डेन्जर ढुङ्गा रहेछ यार,
झरना
डेन्जर ढुङ्गा रहेछ त। अनि
पुरा यहाँ त काटेको रहेछ त गल्छी जस्तो।
अल्छी जस्तो छ त।
पोखराको गल्छी फेमस भन्थ्यो, यहाँको पनि नदेखेर मात्रै हो क्या।
होइन, काठमाडौँ छ नि त्यो तल के भन्छ नि,
के खोट भन्थ्यो नि
सेती खोला ए नदीको
त्यति
टक्क है। ढुङ्गा त विशाल रहेछ यहाँबाट यत्रो है। ल अहिले चाहिँ म सङ्खुवासभाको चैनपुर नगरपालिका २ नम्बर वडाको ताङलेवा झरना भन्ने ठाउँ आइपुगेको छु। म चाहिँ ठ्याक्कै झरना
के हो यो?
मासतिरको यत्रो ठुलो ढुङ्गा माथि बसिरहेको छु।
यहाँबाट झरेको
झरना चाहिँ यहाँबाट तल छ।
नहेरौँ यहाँबाट
पुरा खुट्टा कामिरहेछ हौ सातो गएर।
कहाँ जान्छ यस्तो?
पुरा माथि यत्रो उयो एकैचोटि त्यहाँ माथिदेखि त एकचोटि भुइँ देखिन्छ।
हेर्न त
डेन्जर है। यहाँदेखि मुनि चाहिँ रहेछ नि त झरना होइन। ऊ तल झुलुङ्गे पुलहरू रहेछ, देखिँदैन क्यामेरामा। ताङलेवा झरना पनि आइयो। हेर्दैछु म पनि, तपाईँहरूलाई पनि देखाउँछु। हेरेर साथ सहयोग देखाइदिनु होला। गर्मीले हिँडेर आउँदा त
सधैँ साथमा
हामी चारजना, ड्याडी, ड्याडीको साथी, म अनि यता दाइ हुनुहुन्छ, चारजना आएको। एकजना फरेनर टुरिस्ट पनि भेटियो है बाटोमा। तर कहाँ हो, कहाँको मान्छेहरू कहाँबाट यहाँ आइपुग्यो है।
अघि त्यो गोरीसँग एउटा भ्लग बनाउनु पर्थ्यो क्या, म इङ्ग्लिस बोलिहाल्थेँ
त्यही त भनेको।
बनाउनु पर्थ्यो अब, त्यतिखेर चाहिँ बन्द भइगएछ क्यामेरा फेरि।
गरेँ क्या त्यो भ्लग त्यतिखेर भनेको है, म इङ्ग्लिस हानिदिन्थेँ गोरीलाई, दामी भ्लग बन्थ्यो।
तर है त्यत्रो कहाँ क्यालिफोर्नियादेखि आएर है एक्लै हो त्यो पनि।
अमेरिका एक्लै थियो। त्यो डेन्जर ठाउँ रहेछ यार यो।
डेन्जर है। अब यहाँ तल्लोपट्टि जानु पर्यो नि त झरना हेर्नलाई।
तल जानु पर्यो नि त।
तलतिर जाउँ, यहाँबाट
तर हामी गलेर फाँक हुने भयो।
गलेर फाँक गल्छी सल्छी कता कता जाने कुरो नि च्वाट होला जस्तो छ।
ए लङ्के
लङ्के
लङ्के त उता हेर्छ।
लङ्के जानु पर्यो अरे।
दाइ गाह्रो भयो, बिस्तारो आउनु होला।
लु
यस्तै छ, के गर्नु।
ल
हामी चाहिँ एकदम पहाडको भ्रमणमा छौँ अहिले चाहिँ होइन।
ताङलेवा झरना हेर्दै है।
हामी
माथिल्लो भाग हेऱ्यो, अब तल्लो भाग हेर्नलाई अर्को
तल्लो भाग हेर्नलाई एकदम तत्पर भएर हामी अगाडि बढिरहेका छौँ।
अलिकति मासतिर गएर उँधो झर्नु पर्यो होइन त। ल
यसमा चाहिँ एकदम सगोत्री दाजुभाइ हो।
सहगोत्री दाजुभाइ गोत्रेली
दाइ तपाईँ त कुरो कुरो गर्नुभयो।
हतार छैन, हामी बिस्तारै हिँड्दा नि सक्छौँ। गलिसके कस्तो पिडुला कामेको हौ।
घर जान चाहिँ गाह्रो हुने रहेछ हौ।
अरूभन्दा नि पानी चाहिँ बोक्नै पर्ने रहेछ यहाँ।
पानी
तपाईँहरू आउनुभयो भने पानी चाहिँ बोकेर आउनु होला यहाँ।
पानी र केही खानेकुरा लिएर आउनु होला।
सकिन्छ भने।
निकै टाढा समुद्री सतहको गहिराइमा पुग्नुपर्छ जस्तो छ।
बाटो छोडेर चाहिँ हामी आधा घन्टा जस्तो हिँड्यौँ भने लगभग यहाँसम्म झरना आइपुग्छौँ। बाटो चाहिँ पुरै जङ्गलै जङ्गल छ है। हिँड्ने बाटो चाहिँ यसरी ग्रेट वाल अफ चाइना भने जस्तो यहाँ पनि त्यसरी नै अलिकति उठाएर बाटो बनाइदिएको रहेछ ढुङ्गाको, राम्रै हिँड्नलाई सहज होस् भनेर। रुगाले चाहिँ सताइरहेछ अलिकति चिसो ठाउँमा, जाडोले हावाको सिरेटोले हानेर यस्तो भयो। त्यसलाई चाहिँ साइडमा राख्थ्यौँ यो कुरालाई। अहिले चाहिँ ताङलेवा झरना हेर्न हिँडेको। ओ झरना आए जस्तो छ ऊ त्यहाँनिर। तर यो खुट्टा चाहिँ लास्टै काम हो पिडुला, ओह्रालो उकालो कहिले नगरे जस्तो। गाइज
त्यहाँबाट हेरेको यो कति गहिराइमा रहेछ भन्ने कुरा त
अघि हामी यो ढुङ्गामाथि उभिएर भिडियो बनाएको ठाउँ चाहिँ ऊ त्यो माथिको हो। अहिले हामी चाहिँ यहाँ तल जाँदैछौँ, झरना यहाँ छ, यहाँ यसरी जाँदैछौँ हामी चाहिँ झरनाको अवलोकन गर्नको लागि। पुरै चट्टानै चट्टान छ पुरै। ऊ माथिदेखि अघि बसेर हामीले भिडियो बनाएको थियौँ। यसरी झरना चाहिँ अब लगभग आउँदैछ भन्दा पनि आइसकेको छौँ। ऊ त्यहाँनिर अलिकति आराम गर्नको लागि उयो त्यो बनाइदिएको रहेछ।
दामी सिन आउँदो रहेछ हेर,
जङ्गल छ।
क्या मजा क्लियर आउँदो रहेछ।
ल हामी चाहिँ अहिले पछाडि देख्न सक्नुहुन्छ, हामी ताङलेवा झरना आइसकेका छौँ। है अब चाहिँ हामी ताङलेवा झरना
नमस्ते नमस्ते झरनाबाट अब हामी बिदा हुन आँटेको है त। यो सुन्दर मनोरम दृश्यलाई चाहिँ हामीले अब बिर्सिन लागिरहेछौँ। त बिर्सिन नचाहँदा नचाहँदै पनि के गर्नु अब, हेर्नुहोस् न यस्तै छ त।
अब फर्किनु पर्ने भइरहेछ। तर यो नमस्ते झरना होइन है, यो
ल गाइज, यहाँ चाहिँ क्यामेरा एङ्गल अलिकति नभएको भएर
ए नमस्ते झरना भन्यो हामीले।
ताङलेवा झरना हो, ताङलेवा झरना।
सर्ट्सवाला भिडियोको नै मैले अलिकति हालिदिएको छु, माइन्ड नगर्नु होला, यसलाई नै इन्जोय गर्नु होला हेरेर।
सरी गाइस, यो ताङलेवा झरना हो। हामी चाहिँ तराईको मान्छे भएर नमस्ते झरनाकै याद आइरहेको भएर चाहिँ नमस्ते भनिहालिएछ।
हामी ताङलेवा झरना आएर पनि एकछिन बसेर फोटोसोटो खिचेर अब हामी उकालो लाग्न गइरहेका छौँ। अब यही बस्न त मन हुँदा हुँदै पनि त्यही पनि घर फर्किनु पर्ने हुँदाखेरि हामी चाहिँ घर फर्किन लागिरहेका छौँ। राम्रो छ एकदम है, तपाईँहरूले देखिसक्नु भएको छ। कति हुन्छ मैले देखाउने कोसिस गरेको छु, हेरेर साथ सहयोग देखाइदिनु होला।
यसबाट म यताबाट
ल बाई।
मुकुर मट्यौलीको माटो
अघि जाँदाखेरि उहाँ तल समय बिताउँदाखेरि त रमाइलो अनुभूति भएको थियो है।
एउटा छोरो पाइ।
अहिले उकालो त पसिना पुस्दै हिँड्नु परेछ,
धड्कनले एकदम सहेको हानेको छ।
स्यास्या र फ्याफ्या हुँदै उकालो चढ्दैछौँ।
भाइले गीत गाउँदो रहेछ नि, एउटा गीत गाओस् न त उकालो।
ल उकालीको उकुर मुकुर मट्यौलीको माटो एउटा छोरी पाइँदै कान्छी सन्तानलाई बाटो माया लय लय गीत गाउन स्वरै आएन है गाइज, धड्कन बढेर।
ल उकालोमा अलिअलि रमाइलो गर्दै चढ्दैछौँ। अघि तल समय बिताउने त
उकाली ज्यानको
तल त कति समय भयो भन्ने थाहा नै भएको थिएन। अब उकालो चढ्दा चाहिँ पुरै स्याहार र फ्याफा हुँदैछौँ।
उकाली ज्यानको एक्लो परिचय दिने कोही छैन
ल माथि निस्केर एकचोटि भेट्छु।
बिरानो देशमा
अहिलेलाई बोल्न सकिएन हौ गाइज, आज चाहिँ बोल्न सकिएन अब। लु है पुरै अब चाहिँ पसिनै काटियो है।
कलेजमा आएर पानी थाल्यो त हौ,
ल फलैचामा आएर आराम गर्दैछौँ होइन,
पसिनाको धाराहरू बगिरहेको छ।
पसिनाको धारा बग्यो।
भन्दा तपाईँहरूलाई अचम्म लाग्ला पाहाडमा। र हामी चाहिँ
यस्तो जाडोको बेला अघि जाँदाखेरि पुरै मखडर बेरेर आएको है, अहिले पुरै पसिना तरतरी।
90 डिग्रीको उकालोमा पाइपको पानी
सबैजना गलेर है वाक्क दिक्क। अघि तल बस्दाखेरि त आनन्द भएको थियो, गलेर ऊ त्यहाँ गोरु जोत्दै हुँदो रहेछ बाजेले त्यहाँनिर। अघि हामी जाँदा ऊ तल हुनुहुन्थ्यो। ल साथीहरू, हामी चाहिँ ठ्याक्कै बाटोमा निस्किसकेको छौँ। बाटो यस्तो ठाडो छ। हामी चाहिँ यो बाटोमा बाइकहरू यहाँ राखेर यहाँबाट उँधो जाँदाखेरि आधी घन्टा जस्तो हिँडाइ पऱ्यो, आउँदाखेरि 45 मिनट जस्तो लाग्दो रहेछ। अलिकति मेहनत चाहिँ गर्नु पर्यो, त्यस पछाडिको देखिने भ्युज चाहिँ कमालको छ है। आएर यसो हेरिदिनुहोस् होला।